एन्ड सिजन 2मा पनि त्यति मलाई आशा थिएन कि म सिलेक्ट हुन्छु। अलि रङ वर्ड भयो त मम्मीलाई केही होइन, एउटा घर त दिन सक्छु। साँच्चीमा जजहरू बोलाइरहेछ एन्ड म्यामले डिडिक डिङ डिडिङ गर्नु पनि भएछ।
ए राजालाई त मोडल विदेशी लहङ्गा एसी खोजता।
तर यति दुःख थियो, म सिलेक्ट हुन सकेन।
ओढ़नी के यार में आजा, झुलनी के छैया चढ़ा जा राजा, भन्छन् सबै गाउँका मोरा, हे सानो माया आउन बारा।
किनकि वीरगन्जको मान्छे एन्ड वीरगन्जको सिङ्गर्स पनि कम छैन कोहीसँग। एकदम मस्त थियो हामीहरूले केही मतलब साब एकदम रक गर्ने।
तोहरा प्यार में जाने जा हम दीवानी हो गई।
त्यसले हार जित सँगै हुन्छ नि त, मान्छे बराबरको लेभलले हुन्छ।
My sunrise on the darkest days got me feeling so ooh yeah, yeah, मुझको पता है तो चाहे मुझे।
यस म मोडलिङ पनि गर्छु, वीरगन्जमा मोडलिङहरू पनि गर्छु, आफ्नै सङ बनाउँछु। केटीहरूलाई निच नजरले हेर्ने अरू सबभन्दा कुरा नम्बर देश बचाऊ समाज बचाऊ, यही हामीहरूको लागि ठुलो कुरा हो। 2 घन्टा 3 घन्टा दुरीको छ, त्यहाँ अब अकेले म जान पनि सक्दिनँ, किनकि बाहिरबाट पनि त्यति साथ थिएन पाएको। तर मनिर जस्तो छ त्यो कसैको पास छैन हेराउनको लागि। जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा हाम तुम तारा होइन।
नमस्ते, साझा इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत छ। आज हामी वीरगन्जको घर्रा पोखरामा आएका छौँ। हामीले यहाँ जन्नत खानलाई भेटेका छौँ। जन्नत खान वीरगन्जको शान भनेर चिनिन्छ। नेपाल आइडल सिजन 2मा उहाँ थिएटर राउन्डसम्म पुग्नु भएको थियो, त्यसपछि उहाँ आउट हुनुभयो। आउँ उहाँसँग थोरै कुराकानी गरौँ। स्वागत छ जन्नतजी।
Thank you so much and नमस्ते, सलाम, अस्सलाम वालेकुम सबैजनालाई एन्ड हजुरलाई पनि नमस्ते, साझा एन्टरटेनमेन्टलाई and thank you so much भन्न चाहन्छु कि मलाई चान्स दिनुभयो क्यामेराको अगाडि फेरि एकचोटि आउनको लागि। यसको लागि दिलसित thank you so much.
Season 2मा select हुनुभयो, कस्तो महसुस भयो थिएटर राउन्डसम्म पुग्दा?
सिजन 2मा सिलेक्ट हुँदाखेरि मलाई धेरै गर्व लाग्यो, किनकि सिजन 1मा म सिलेक्ट भएन एन्ड सिजन 2मा पनि त्यति मलाई आशा थिएन कि म सिलेक्ट हुन्छु। फर्स्ट राउन्डदेखि मलाई त्यति आशा थिएन, मैले जहिलेसम्म संसारमा रङै गाएँ। तर मलाई एउटा धेरै चिजको खुसी लाग्यो कि मलाई धेरै मान्छेले कपी गरेछ, हाम तुम टाढा हाम तुम टाढा भने सर पनि भन्नुभयो कि जजले पनि भन्नुभयो कि मलाई लिरिक्सै यही लागि थालेछ जन्नत तिम्रो यो हाम तुम टाढा सुनेर। एन्ड मलाई साँच्ची भनेको छु, मेरो भाषाको फरकले अलि रङ वर्ड भयो, तर मैले सुधारिसकेको छु त्यसलाई वर्डलाई। एन्ड सेकेन्ड सिजनमा पनि त्यति मैले प्र्याक्टिस गरेको थिएन, म सरी झुट बोल्दिनँ, साँच सत्य भनेको छु, मैले त्यति प्र्याक्टिस पनि गरेको थिएन। एन्ड मैले आशा पनि छोडेको थिएँ कि म सेकेन्ड सिजन 2मा सिलेक्ट कुनै हुन्छु एन्ड कुनै नेपाल आइडलमा म जान्छु। आफ्नो पढाइमा तुल्याएको थिएँ कि मम्मीलाई म नेपाल आइडलबाट केही दिन सकेन, तर आफ्नो पढाइले बाहिर जान्छु त सायद कमाएर मम्मीलाई पठाउँछु सोचेको थियो। यहीँबाट पढेर अस्ट्रेलियाको नत्र अमेरिकाको भिजा लाएर जान्छु, त्यहीँ मम्मीलाई कमाएर पठाउँछु। आफ्नो पढाइको बलबुता मम्मीलाई केही होइन एउटा घर त दिन सक्छु होइन, यत्तिकै आशा थियो। तर यस्तै डुलडाल जाँदै कोचिङ क्लासबाट आइरहेको थियो, मलाई थाहा पनि थिएन कि एउटा फ्रेन्ड मलाई सिन गरिरहेछ। त्यसको बदले एउटा मुना नाम भन्ने फ्रेन्ड थियो, त्यसले मलाई त्यहाँदेखि त्यसले चिया खाइरहेको थियो, त्यहाँबाट आएर भनेपछि जन्नत खान, म भने अँ भन्नुहोस् त, भनेपछि कि तिमीलाई जजहरूले बोलाइरहेछ। म भने बे यार कस्तो मजाक गरिरहेछ त, भनेको छ होइन तिमी साँच्चीमा मोबाइल हेर, तिमीलाई साँच्चीमा जजहरू बोलाइरहेछ। भने ए साँच्चीमा, ठिक छ हिँड प्रिपेयर गर्ने। अब त गएँ घरमा, त्यति पनि मलाई आशा थिएन, म भनेको सायद झुट बोल्दा होला। तर म त्योसँग गएँ, हेटौँडासम्म गएँ सामना होटलमा। त्यहाँ गएर होटलमा गएर जब हेरिरहेको छु, बाहिर गएर हेरिरहेको छु त अरे बाप रे बाप, तिनटै जजहरूको फोटो। म त साफ एकदम उचाइमा उड्न थालेँ किन तिनटै जजहरू आइसक्नु भयो एन्ड अडिसन चलिरहेछ। त म इन्द्रा जोशीको सङ प्रिपेयर गर्न थालेँ। म सोचेको थियो कि जब म इन्द्रा जोशीको अगाडि आउँछु त जरुर न जरुर यो सङ त उहाँलाई सुनाएर जरुर नचाउँछु। एन्ड म्यामले डिडिक डिङ डिडिङ गर्नु पनि भएछ, मलाई धेरै खुसी लाग्यो। अब फर्स्टमा त्यो सङ छैन, जुन भोजपुरी सङ मैले गाएको थियो, अब फर्स्ट सिजनको यो सङ गाएको थियो,
लागता गर्मिया देहियाई हवा देसी खोजता, ए राजा लाई त मोडल विदेशी लहंगा एसी खोजता, ए राजा लाई त मोडल विदेशी लहंगा एसी खोजता।
एन्ड साँच्चीमा इन्द्र जोशीले एकदम मजा आएर डान्स गरेको थियो, एकदम मलाई खुसी लाग्यो। तर यति दुःख थियो म सिलेक्ट हुन सकेन। एन्ड फेरि सिजन 2मा मैले इन्द्र जोशीको सङ गाएँ त उहाँले त एकदम ढोलेकै बजाइसक्नुभयो, मलाई धेरै खुसी लाग्यो।
नेपाल आइडलमा जुन सेकेन्ड सिजन 2मा तपाईँले गीत गाउनुभएको थियो, त्यो गीतमा जजहरू नि झुल्नुभएको थियो, त्यो गीत फेरि गाएर दर्शकहरूलाई झुलाउनु न।
ओढ़नी के यार में आजा, झुलनी के छैया चढ़ा जा राजा, आज से धनिया तो हार हो गइल, बलमवा हो सजनवा हो तोहरा से प्यार हो गइल, ओढ़नी के यार में आजा।
भयो।
यो पनि गाउनुभएको थियो, अर्को गीत पनि गाउनुभएको थियो तपाईँले इन्दिरा जोशी म्यामको लागि, थोरै गाएर सुनाइदिनुहुन्छ कि?
सानो माया आउन बर भन्छन् सबै गाउँका मोरा, हे सानो माया आउन बर भन्छन् सबै गाउँका मोरा, हे सानो माया के छ खबर, चौबन्दी चोली अनि रातो घाँगरा, चौबन्दी चोली अनि रातो घाँगरा, हे चौबन्दी चोली अनि रातो घाँगरा।
यो गीतमा जजहरू मात्र नभएर दर्शक पनि झुल्नुभएको थियो, त्यही गीतले गर्दा तपाईँलाई सिलेक्ट गरेको जस्तो लाग्छ हामीलाई, तपाईँलाई के लाग्छ?
मलाई त जे पनि लाग्छ, तर यति मलाई गर्व छ कि मैले जजहरूलाई पनि झुमाएँ एन्ड आफ्नो फ्रेन्ड्सहरूलाई, दर्शकलाई एन्ड हजुरलाई पनि झुमाएँ, किनकि गाना गाउँदा हजुर पनि धेरै स्माइल गर्नुभइरहेको थियो, त्यसै लागि।
सिजन 2 वीरगन्जबाट तपाईँ मात्र सिलेक्ट हुनुभयो, त्यति बेला कस्तो महसुस भयो तपाईँलाई कि वीरगन्जबाट म जस्तो प्रतिस्पर्धी अरू कोही छैन जस्तो लाग्यो कि के लाग्यो?
होइन, यो म भन्न सक्दिनँ, म जस्ता पनि धेरै ठुलो ठुलो छ, तर मलाई त्यति थाहा छैन कि किन सिलेक्ट भएन। उहाँहरूले पनि धेरै जान लाग्यो होला, मभन्दा पनि धेरै जान, किनकि मान्छेलाई त्यही टाइममा थाहा हुन्छ जब जजहरूको अगाडि आउँछ मान्छे। एन्ड अरू सिलेक्ट भएन केही भएन, मलाई त्यति त थाहा छैन, किनकि म तिनीहरूको साथ पनि थिएन। तर म एउटा यति खुसी छु कि कसैले वीरगन्जलाई हाँस्न त मौका पाएन, किनकि वीरगन्जको मान्छे एन्ड वीरगन्जको सिङ्गर्स पनि कम छैन कोहीसँग।
नेपाल आइडलमा यहाँ वीरगन्जबाट काठमाडौँ पुगेपछिको अनुभव कस्तो थियो तपाईँको?
अनुभव त धेरै एकदम राम्रो थियो, एक्साइटेड थियो, राम्रो थियो, रमाइलो थियो, किनकि वीरगन्जको वान एन्ड ओन्ली मै थियो। एन्ड मलाई सबजना मान्छे पनि वीरगन्जको धेरै मान्छेहरूले मलाई के अरे छोड्न पनि बस पार्कसम्म गए एन्ड मलाई केटिएमसम्म पनि मलाई धेरै मान्छेहरूले पुगाए कि यार हामीहरूको वीरगन्जको जुन छ नि सान बनेर गएछ, त्यो मिट्टीमा नमिलालास्, अलि यो नभन्लास् कि म जितेर आउँछु, किनकि यति भन्लास् कि म फर्स्ट हो एन्ड यो लास्टै हो, त्यस्तो गएर गर्लास् एन्ड घमण्ड नहेरालास्, जति शेष त्यतिकैमा बस्छ। जरुरी छैन कि हामीहरू ज्यादै गर्ने, कमै चल्छ तर राम्रोसित चल्छ त ठिक हुन्छ।
वीरगन्जबाट काठमाडौँसम्म तपाईँका दर्शकहरू फ्यानहरूले पुऱ्याए, त्यसपछि तपाईँ ल्यान्डमार्क होटलमा पुग्नुभयो, त्यसपछिको नेपाल आइडलका साथीहरू भेट्दाको अनुभव कस्तो थियो?
एकदम मस्त थियो। हामीहरूले केही मतलब थिएन कि हामीहरू कहाँ नेपाल आइडल के आएछु, यति हामीले यति थियो कि हामीहरू फ्रेन्ड हौँ। एन्ड उहाँहरूको सरहरू पनि अलिकति फोकस गर्नुभएको थियो हामीहरूमा एन्ड सरहरू पनि धेरै राम्रो, हामीले धेरै मस्ती गरेको थियो। एन्ड ल्यान्डमार्क होटेलमा सरहरू हुनुहुन्थ्यो, धेरै राम्रो राम्रो हुनुहुन्थ्यो, हामीहरूलाई धेरै राम्रो कुराहरू सिकाउनुहुन्थ्यो, सङ सिकाउनुहुन्थ्यो, प्रिपेयर गराउनुहुन्थ्यो, हामीहरूमा ध्यान राख्नुहुन्थ्यो। केही चिज अलिकति बुखार परिहाल्थ्यो त त्यसको लागि दबाई पनि निस्काएर दिनुहुन्थ्यो। केही पनि हामीहरूको जस्तो लागिरहेको थियो कि हाम्रो रियल आमा बुवा यहीँ हुनुहुन्छ, जस्तो आमा बुवा हुन्छ नि त्यस्तै केयर गर्नुहुन्थ्यो। एन्ड मलाई धेरै राम्रो लाग्यो। यतिसम्म आएँ मलाई के अरे बबी मेरो फ्रेन्ड छ, त्यसमा नेपाल आइडल छ, सन्ध्या दिदी हुनुहुन्छ, काउली बुढी दिदी, मिस यार सबलाई, I love you यार सबलाई। एन्ड सङ्गीता छ, सन्ध्या छ, सबलाई म मिस गरिरहेको छु, एकदम ज्यादा मिस गरिरहेको छु। निषाद छ, सबजनालाई म मिस गरिरहेको छु, धेरै मिस गरिरहेको छु। एन्ड यो सफर मलाई यति पनि खुसी छ कि केही बनाउन सकेन, तर राम्रो फ्यान्स एन्ड राम्रो आइडल्स जुन मेरो नेपाल आइडलमा फ्रेन्ड्सहरू थियो 113 जना, त्यति त भएन किनकि सबलाई मान्छे फ्रेन्ड बनाउन सक्छ, तर त्यतिकै थियो। त्यतिमा मेरो एकदम राम्रो कुसुम थियो, एकदम राम्रो जिग्री जिग्री फ्रेन्डहरू त्यसमा छुटेर गयो। तर अहिले पनि हामी छुटेको छैन। फेसबुकमा ए हाई हेलो कस्तो छेस् यार, एकदम राम्रो छु हुँदै राख्छ। एन्ड हामीले यो पनि भनेको कि सँगै मिलेर ए जन्नत गाना निस्काउने, सब एकदम रक गर्ने, यही भनेको छु हामीहरू।
अब दर्शकहरूले तपाईँको गीत पनि रेकर्ड सुन्न पाउँछन् होइन, बजारमा ल्याउनुहुन्छ चाँडै नै, कस्तो तयारी छ नयाँ गीत ल्याउनको लागि?
तयारी पनि एकदम जोरसोरले चल्दैछ। एन्ड अब मार्केटमा एकदम राम्रोले जन्नत खान आउनेवाला छ। फेरि हजुरहरूको प्यारी जन्नत खान आउँदैछ एन्ड हजुरको पनि प्यारी जन्नत खान आउँदैछ राम्रो सङ लिएर होइन, राम्रो सङ लिएर एकदम एक्साइटेड सङ कि मेरो फ्यान्सहरू झुमोस्। एन्ड अलवेज त मेरो नामै सुनेर फ्यान्सहरू झुम्छ त, ए मेरो जन्नत खानले लाउँछ त किन नि झुम्छ मान्छे, यो त हुनै सक्दैन। त्यही हो, राम्रो सङ यो पालि म निस्काउनेवाला छु कि दर्शकहरू मलाई जति माया दिन्छ त्योभन्दा पनि लास्टै माया मलाई दोस्। यो आफूले मैले प्रिपेयर गरेको छु होइन।
तोहरा प्यार में जाने जा हम दीवानी हो गई, तोहरा प्यार में जाने जा हम दीवानी हो गई, और छोड़ के गईला जब से हम पूरा पागल हो गईनी, पूरा पागल हो गईनी। और छोड़ के गईला जब से हम पूरा पागल हो गईनी, पूरा पागल हो गईनी। तोहरा प्यार में जाने जा हम दीवानी हो गईनी।
नेपाल आइडलमा तपाईँलाई चुलबुले भनेर चिनिन्थ्यो।
अफकोर्स चुलबुल चुलबुल यताउता गर्दै रहेको थियो, सबको दिमाग खाँदै राख्थ्यो, कसैलाई पनि आरामसित बस्न दिँदैन, जे पनि आरामसित ए म आइसकेँ अब जन्नत खान आइसक्यो अब तिनीहरूलाई पनि। तर मेरो एउटा फ्रेन्ड्सहरू सङ्गीता नाम भन्ने, सन्ध्या नाम भन्ने भनेछ कि तेरो जस्तो भाषा छ, तेरो जस्तो बोली छ, तेरो जस्तो स्माइल छ, मलाई यति थाहा छ कि सिलेक्ट भएनस् केही छैन यार, यो एउटा सम्झिहाल्यो कि एउटा गेम तरिकाले, किनकि जरुरत छैन कि मान्छे इन्सान खालि जिते होस्, हार पनि जरुरी हुन्छ, किन जित जाँदै जाँदै मान्छे घमण्डी पनि हुन्छ, त्यसैले हार जित सँगै हुन्छ नि त मान्छे बराबरको लेभलले हुन्छ। त्यसले भनेछ कि तेरो जस्तो भाषा, त्यसको तेरो जस्तो एक्सप्रेसन सब चिज छ नि त एक दिन जित दुनियाँलाई जित्न सक्छस्। Thank you so much त्यति भन्नको लागि। एन्ड म आफ्नो फ्रेन्ड्सहरूलाई पनि धेरै मिस गरिरहेको छु।
Coming in my direction, so thank you for that. It's such a blessing, yeah. To never such a person in a hell, yeah. Oh, you are my sunrise in the darkest days. Got me feeling so can't you raise? Make me wanna savor every moment slowly, slowly. You pick me telling I wanna put it on. Go to Valley, can have a telling on. Do you never on my Eddie Valley? What's the wanna have? Baby taking so so weekend. तू है जहाँ मेरी राह वहाँ, तेरी कसम तुझ पे मैं कुर्बान, तेरी निगाहें करे मुझको घायल। Ooh yeah, yeah, मुझको पता है तो चाहे मुझे, पर जाने क्यों तू ये कह ना सके। सुन ले जरा तू इरादे ये दिल के, Despacito।
Nepal idol season 2 मा जानुभयो, सिलेक्ट 13 राउन्डसम्म पुग्नुभयो, गीत पनि गाउँदै हुनुहुन्छ, गीत रेकर्डिङ पनि गराउँदै हुनुहुन्छ। तपाईँको फेभरेट गीत गाउने गायककार सिङ्गर चाहिँ को हुनुहुन्छ?
मेरो favourite singer Milan Amatya and absolutely हामीहरूको सबको भन्दा चहिती इन्द्रा जोशी पनि हुनुहुन्छ। एन्ड उहीँको सङ्गमा गाएर नेपाल आइडल सिजन 2 मा म सिलेक्ट भएछु।
यो म्युजिक लाइन बाहेक अरू के के गर्नुहुन्छ तपाईँ? मोडलिङ पनि गर्नुहुन्छ भन्ने सुनेका छौँ।
यस, म मोडलिङ पनि गर्छु, वीरगन्जमा मोडलिङहरू पनि गर्छु, आफ्नै सङ बनाउँछु, आफ्नै सङ हल्का फुल्का त्यति त फेमस हुन चान्स पहिला पाएको थिएन, तर अहिले जति छु त्यति थिएन। पहिला हल्का हल्का सङहरू गाउँथेँ, त्यसमा एन्ड सिङ्गरहरूसँग गाएर त्यसमा मोडलिङहरू आफैले खेल्थेँ। अरू अब यसको पछि आफ्नो सङ एकदम जबरजस्त लाउनु छ एन्ड सोचिरहेको छु त्यसमा मोडलिङ पनि मै गर्छु।
म्युजिक लाइन र मोडलिङ लाइन बाहेक अरू केमा इन्ट्रेस्ट छ तपाईँको?
इन्ट्रेस्ट अलिकति सामाजिक समाजहरूको त्यही सेवा गर्ने अलि मौका पाइहालोस् त्यही मेरो लागि धेरै छ एन्ड म यही गर्न चाहन्छु। एब्सोल्युटली म त्यहाँ के अरे जब म थिएटर टाउनमा पनि जानवाला थियो त रिमा म्यामले सोध्नुभएको थियो, यही सवाल मैले भनेको थियो। उहाँले भन्नुभएको यो म्युजिकको बाहेक तिमी गर्न चाहन्छौ त के गर्न चाहन्छौ, त त्यही भन्न चाहन्छु अगर गर्न पाओस् त सामाजिक जरुर गर्छु, किनकि देश बचाऊ समाज बचाऊ यही हामीहरूको लागि ठुलो कुरा हो।
म्युजिक तपाईँले दिनमा कतिपटक रियाज गर्नुहुन्छ भने कतिपटक याद गर्नुहुन्छ, कतिपटक गाउनुहुन्छ एउटा गीत?
सत्य भन्छु, यहाँ वीरगन्जमा हामीहरू कुनै मैले धेरै थाल लगाइसकेको छु, धेरै मैले कोसिस गरेँ कि म सिङ्गिङ अलिकति म यहाँ टिचरहरूसँग आफ्नो गानाहरू सिकौँ, केही अलिकति अगाडि बढौँ, तर यहाँ वीरगन्जमा कोही सिकाउने मान्छे छैन होइन। त्यसै लागि छ पनि त 2 घन्टा 3 घन्टा दुरीको छ, त्यहाँ अब अकेले म जान पनि सक्दिनँ, किनकि भन्दैन केटी खुली तिजोरी की तरह होती है, त्यसै लागि म जान सक्दिनँ। एन्ड अब म जान्छु केटिएम गएर म त्यहाँ गुरुजी हुनुहुन्छ, त्यहाँ गुरुजीसँग बसेर मैले जम्मा 4 दिन प्र्याक्टिस गरेर मैले नेपाल आइडलमा आएको थिएँ। अहिलेसम्म मैले गाना सिकेको थिएन। लास्ट 4 दिन थियो नेपाल आइडल जानेमा, त्यही 4 दिनको अन्तर्गतमा मैले सिकेर त्यसमा मैले नेपाल आइडलमा एन्टर गरेँ, त्यो ल्यान्डमार्क होटेलमा एन्टर गरेँ। यसपालि म छिटो जान्छु काठमाडौँ, त्यहाँदेखि म एकदम जोरदार प्र्याक्टिस पनि गर्छु एन्ड राम्रोभन्दा राम्रो म सङहरू पनि हजुरहरूको बिचमा लाउनेछु।
यो म्युजिक इन्डस्ट्रीमा आउन परिवारको साथ कतिको थियो तपाईँलाई?
मेरो परिवारको साथ के भनौँ, मलाई बाहिरबाट पनि त्यति साथ थिएन पाएको, तर यो पालि जुन मैले जुन गरेँ एन्ड मुस्लिम भएर एउटा केटी भएर मलाई यति ठुलो बहुत ज्यादा गर्व लागेछ, बहुत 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 ज्यादा गर्व लागेछ मुस्लिम केटी भएर। एन्ड म यहाँदेखि वीरगन्जमा वान एन्ड ओन्ली सिलेक्ट भएर म मुस्लिम केटी भएर त्यहाँ ल्यान्डमार्क होटेलमा अक्लै नेपाल आइडलको स्टेजलाई म छुएर आएछु। त्यो मेरो लागि धेरै ठुलो कुरा छ एन्ड हर मुस्लिम केटीहरूको लागि धेरै ठुलो कुरा छ।
नेपाल आइडलमा सिजन 1 सिजन 2 पनि आइसक्यो। यहाँसम्म आउँदा अहिलेसम्म कसैले पनि सिल्भर माइक पाएको छैन, तपाईँले पाउनुभयो। किन पाउनुभयो जस्तो लाग्छ? जजले किन दिनुभयो जस्तो लाग्छ तपाईँलाई?
म धेरै आभारी छु कि गोल्डन माइक त सबले जिते एन्ड जन्नत खानले एब्सोल्युटली यो सिल्भर माइक जिते होइन। मलाई धेरै खुसी लागिरहेछ कि म सबनिर त छ गोल्डन माइक हेराउनको लागि, तर मनिर जस्तो छ त्यो कसैको पास छैन हेराउनको लागि। त्यो धेरै मलाई मनमा एकदम ठुलो फिल भइरहेछ। Thank you so much Nepal Idol.
Nepal आइडलबाट पहिलो हुनुहुन्छ तपाईँ सिल्भर माइक होल्डर गर्ने, कति खुसी लागिरहेछ अहिले तपाईँलाई?
मलाई धेरैभन्दा धेरै खुसी लागिरहेछ, किनकि मलाई यो ज्यादा खुसी लागिरहेछ कि सबभन्दा ठुलो नम्बर कुरा मैले जितेँ त फ्यान्सहरूको प्यार, दुईटा आफ्नो गाउँ जुन जहाँ बस्छु वीरगन्जको प्यार, किनकि मलाई यति मलाई सम्मान पाएँ यहाँ वीरगन्जको आन बान शान मलाई भने मलाई धेरै खुसी लाग्यो। एन्ड सबभन्दा ठुलो कुरा यो मलाई सिल्भर माइक दिएर अरू मलाई एकदम असमानमा चढाइदिनु भएछ Nepal. Thank you so much. यसको लागि धेरै म आभारी छु नेपाल आइडललाई कि मलाई यति सम्मान दिनको लागि, यति मलाई बुझ्नको लागि एन्ड यो एब्सोल्युटली सिल्भर माइक दिनको लागि।
अहिले जति पनि तपाईँलाई यो युट्युब मार्फत, यो इन्टरभ्यू मार्फत दर्शकहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई यतिकै भन्न चाहन्छु कि हेर्नु, हजुरहरूको कारण म यहाँदेखिसम्म पुगेछु। हजुरहरूको साथ जहिले पनि हुन्छ नि, किनकि इन्टरभ्यू पनि कसरी मान्छे लिन्छ, किनकि जनताहरूले जसरी फ्यान्सहरूले माग गर्छ तबै लिन्छ। And thank you so much यति मेरो माग गर्नको लागि कि होइन मलाई जन्नत खानको इन्टरभ्यू चाहियो त चाहियो, कि आज दाइले इन्टरभ्यू लिनु भइरहेछ, यति सम्मान दिनको लागि। एन्ड म दुनियाँमा सब कुछ छोड्न सक्छु, एन्ड म सबभन्दा आफ्नो फ्यामिली र आफ्नो फ्यान्सलाई कहिले पनि छोड्न चाहदिनँ, किनकि सबभन्दा इम्पोर्टेन्ट मेरो लागि त्यही छ। किनकि मान्छेको हुन्छ नि, सिङ्गर होस् चाहे एक्टर होस् चाहे केही पनि होस्, सबभन्दा ठुलो कुरो त्यसको लागि त्यसको फ्यान्स हुन्छ, अरू केही होइन। So thank you so much and I love you fans.
अन्तिममा के भन्न चाहनुहुन्छ?
म अन्तमा जाँदै जाँदै यो भन्छु कि हजुरहरूको प्यारी जन्नत खान फेरि पनि फेरि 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 पनि आउनैछ, हजुरहरूको बिच आउनैछ होइन, तहल्का मचाएर आउँदैछ, राम्रो एकदम राम्रोभन्दा राम्रो सङ लिएर हजुरलाई हँसाउने, हजुरहरूलाई रमाउने, हजुरहरूलाई रुलाउने, स्याड फिल गराउने, तर सबभन्दा एकदम दुनियाँमा सबभन्दा राम्रो हजुरलाई क्युटी र बेस्टी फिल गराउने यही राम्रो सङहरू म लिएर आउँदैछु। एन्ड हजुरको बिचमा छिटै नै छिटोभन्दा म प्रस्तुत फेरि पनि हुनेछु।
हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
And thank you so much म भन्न चाहन्छु हजुरलाई, साझा एन्टरटेनमेन्टलाई, कि उहाँले केटिएमबाट आएर मलाई मेरो इन्टरभ्यू लिनुभयो। म जहाँ जता थियो त्यहीँ पुगेर इन्टरभ्यू लिनको लागि thank you so much हजुरलाई पनि। एन्ड म यही भन्न चाहन्छु, thank you so much guys, fans all to जति फ्यान्स हुनुहुन्छ सबलाई thank you so much यति प्यार दिनुको लागि, यति माया दिनुको लागि। हजुरहरू यस्तै माया बर्साउनु, हजुरको बिचमा कहिले पनि जहिले पनि जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा हाम तुम तारा होइन, त्यस्तै म रहनेछु हमेसा। Thank you so much guys.
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।